नमस्कार, तपाईलाई लोकसेवा तयारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल राष्ट्र बैंक तयारीमा पूर्व योग्यता परिक्षा विशेष भनेर दोस्रो श्रृङ्खला लिएर उपस्थित भएका हौँ। आज सामान्य ज्ञान, त्यसमा पनि नेपालको भूगोल सम्बन्धित 25 प्रश्न उत्तरहरू रहेका छन्। र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला। र लागौँ सम्बन्धित प्रश्न उत्तरहरूतर्फ। नेपालको अक्षांश अवस्थिति कति हो? 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश। त्यसैगरी अर्को रहेको छ, नेपालको देशान्तर अवस्थिति कति हो? 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 22 मिनेट पूर्वी देशान्तर। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.03% भाग ओगटेको छ। नेपालले एसिया महादेशको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसिया महादेशको 0.3% भाग ओगटेको छ। नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी माइलमा भन्नुपर्दा 56,827 वर्ग माइल रहेको छ। त्यसैगरी नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किमी रहेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193 किमी रहेको छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किमी रहेको छ भने न्यूनतम चौडाइ कति रहेको छ? न्यूनतम चौडाइ 145 किलोमिटर रहेको छ। त्यसैगरी नेपालको प्रमाणिक समय कसरी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा कुन जिल्लामा रहेको छ? सोलुखुम्बु जिल्लामा रहेको छ। त्यसैगरी अर्को रहेको छ, नेपालको सबैभन्दा पूर्वी बिन्दुसम्म पुगेको जिल्ला कुन हो? ताप्लेजुङ हो। नेपालको सबैभन्दा पश्चिम बिन्दुसम्म पुगेको जिल्ला कुन हो? कञ्चनपुरको दोधारा। नेपालको सबैभन्दा उत्तरी बिन्दुसम्म पुगेको जिल्ला हुम्लाको चाङ्ला भन्ज्याङ हो भने दक्षिणी बिन्दु कुन हो? लोदाबारी झापा। त्यसैगरी अर्को रहेको छ, चीन र भारत दुवैलाई छुने नेपालका जिल्ला कतिवटा रहेका छन्? दुईवटा, ताप्लेजुङ र दार्चुला हुन्। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली, 10 जिल्लासँग सिमाना जोडिएको छ। त्यसैगरी अर्को रहेको छ, धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, हिमाल, पहाड, तराई गरी। भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? 7वटा छन्। नेपाल भारतभन्दा 22 गुणा सानो छ भने चीनभन्दा कति गुणा सानो छ? 65 गुणा सानो छ। नेपालका हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङलाई चिनिन्छ। तीनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो? कैलाली हो। त्यसैगरी समुद्री सतहबाट नेपालको दूरी कति टाढा रहेको छ? 1127 किलोमिटर टाढा रहेको छ। नेपालको समय ग्रिनविच समयभन्दा कति अगाडि छ? 5 घण्टा 45 मिनट अगाडि छ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठूलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ? 7889 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति रहेको छ? 119 वर्ग किलोमिटर रहेको छ। र नेपालको कान्छो जिल्ला भन्नाले कुन जिल्लालाई चिनिन्छ? कालीकोट जिल्लालाई कान्छो जिल्ला भनेर चिनिन्छ। हवस् त, यो श्रृङ्खलामा सम्बन्धित प्रश्न उत्तरहरू यति नै। आगामी नयाँ भिडियो र श्रृङ्खलाहरू हेर्नको लागि यो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला। नमस्कार।